है, अहिले थाहा हुनेले भन न। अनि थाहा हुनेलाई एक अगाडि।
ल, जाऊ, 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 डाइरेक्ट जाऊ न।
के भन्नु? गाउँछ, गाउँछ।
त्यही त हो त।
आउँदैन ल फ्रेममा।
आउँछ नि, किन आउँदैन त्यहाँ? किन अब त्यहाँ पक्रिनु परेन त?
यतिकै त्यहाँबाट खिच्दिनँ मेरो एउटा। राम्रै। हजुर आयो।
नोभेम्बर आज यो जुन चाहिँ कार्यक्रम हुनु गइरहेको छ, त्यो हाम्रो वर्ल्ड हेरिटेज विक यो विश्वभरि नै मनाइने गर्दैछ र यो 19th नोभेम्बरदेखि 25thसम्म चाहिँ हामीले दार्जिलिङमा प्रोग्राम गरेको छौँ र आज फर्स्ट हाम्रो 19th नोभेम्बरमा चाहिँ दार्जिलिङ स्टेसनमा हुँदैछ। भोलि पर्सि खरसाङ एलिसामा, सोनादामा यस्तो प्रोग्राम राखेको छौँ र आज हामी एउटा फ्ल्याट वागन एट्याच गर्दैछौँ जोयराइड ट्रेनमा र त्यसमा हामी नानीहरूलाई डान्सहरू गर्दै, कल्चरल प्रोग्रामहरू गर्दै घुमसम्म जाने अनि फेरि ब्याक भएर आउने। यसमा चाहिँ हामी चाहिँ यही डिएचआर चाहिँ सेभ डिएचआर, डिएचआरलाई माया गरिदिनुहोस्, डिएचआरलाई कसरी बचाउने र हाम्रो दार्जिलिङको टुरिज्ममा रेलको ठुलो महत्त्व छ र यसलाई कसरी तपाईँहरूले जगेरा गरिराख्ने र अवेरनेस प्रोग्राम जस्तै हामी यो पनि हामी अझै पब्लिक लोकालिटीसँग देखाउनुको लागि चाहिँ यो प्लेकार्डहरू बनाएर, डिस्प्ले गरेर, स्लोगनहरू भनेर हामी यो कार्यक्रम सुरु गरिरहेको छौँ। र विशेष यो हाम्रो दार्जिलिङ टुरिज्मलाई बचाउनु हो भने चाहिँ म विशेष यहाँका ठुला ठुला महानुभावहरूलाई म यो भन्न चाहन्छु, दार्जिलिङका जो जो उहाँसँग रिलेटेड हुनुहुन्छ, जुन चाहिँ बाटोको छेउछेउको बिल्डिङहरू कन्स्ट्रक्टेड भएर गइरहेको छ र हाम्रो भ्युजहरू अब्स्ट्रक्टेड भएर गइरहेको छ। पहिला रेलबाट नै कञ्चनजङ्घा कति राम्रो देखिन्थ्यो, अहिले त्यो सबै देख्न छोडिसक्यो। र छिटोभन्दा छिटो यो डिपार्टमेन्टले योलाई कन्ट्रोल गरेन भने अबको 10-20 वर्षमा दार्जिलिङ साँच्चै नै कस्तो भएर जान्छ त तपाईँहरूले नै त्यो अनुमान लगाउन सक्नुहुन्छ। र सबैलाई म अनुरोध गर्दछु कि यो कार्यक्रम त्यस्तो टाइपको कार्यक्रमहरू चाहिँ नहोस्, त्यो रोड साइडमा बिल्डिङ कन्स्ट्रक्सनहरू चाहिँ कन्ट्रोल गरिदिया जाओस् र इन फ्युचरमा दार्जिलिङको भविष्य राम्रो भएर जाओस् भन्न चाहन्छु।
म्यानर्सहरू पनि गराउँछ। तर आज स्पेसली यहाँ हामीले के गरेको छौँ भने चाहिँ आज वर्कसप यता कम्युनिटीको वर्कसप थियो र कम्युनिटी र स्टुडेन्ट्सहरू पनि आउँछ र त्यही कारणले स्पेसली गभर्मेन्ट स्कुलको स्टुडेन्टहरू आउनुभएको छ। उहाँहरूले चाहिँ एउटा पोइट्रीहरू लेख्नु भएको छ दार्जिलिङ हिमालयन रेलवेको बारेमा। त्यो मात्रै नभएर सङ, अन्तखेरि हामीले धेरै स्टुडेन्ट्सहरूले प्ले कार्डहरू ट्रेन चाहिँ महत्त्वपूर्ण छ हाम्रो कम्युनिटीको लागि। यो चाहिँ हाम्रो ट्रेन हो, यो चाहिँ हाम्रो पुर्खा, यो सानो ट्रेनले चाहिँ हाम्रो पुर्खाको ठुलो इतिहासको वर्णन गर्छ। यसलाई संरक्षण गर्नुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही कारणले चाहिँ हामीले नानीहरूले आफै प्ले कार्डहरू बनाएर पनि लिएर आउनु।